यो हामी भोलि हामीले गर्दै आएको सरसफाइ अभियान धरान 11 ज्ञानोदय स्कुलको अगाडि गर्न खोजिरहेका छौँ। यो चाहिँ धरान सफा होस् भनेर हामीले विगत 2-3 वर्षदेखि हामीले गर्दै आएको सरसफाइ अभियानको निरन्तरता हो। भोलि चाहिँ गन्दै गर्दा गन्दाखेरि 143 हप्ता त हुन्छ। हामीले धरानको विभिन्न ठाउँमा, कहिले बुढासुब्बामा, कहिले चाहिँ तल चाहिँ मुस्लिम कबुरथानमा, कहिले हामीले चाहिँ अब यसरी ज्ञानोदय स्कुलको अगाडि, कहिले सार्वजनिक क्षेत्रहरू जस्तो चाहिँ विद्युत प्राधिकरणको अगाडि, कहिले चाहिँ हामीले विभिन्न ड्रेनहरूमा चाहिँ भानुचोकदेखि लिएर हरेक विभिन्न ठाउँमा गर्ने गरेका छौँ। त्यस्तै ज्ञानोदय स्कुलमा यहाँ हेर्दै हिँड्दै जाँदाखेरि अनिवार्य देखियो यो स्कुलको अगाडि। यो धरान 11 को महत्त्वपूर्ण चाहिँ उच्च मावि हो यो। तर त्यही स्कुलको अगाडि यस्तो देख्दाखेरि हाम्रो मनले मानेन र पत्रकार नवीन राईज्यूलाई पनि मैले भोलि निम्त्याएको थिएँ, तर भोलि के हुन्छ हुन्छ आजै यसको म कभर गर्छु भनेर उहाँले पनि अलिकति सुविधाभोगी पनि देखाउनु भयो। यो चाहिँ उहाँको कुरा, म आज बोल्ने पक्षमा त थिइनँ, उहाँले त्यो भन्नुभयो। कतिपय अवस्थामा हाम्रो पत्रकारहरू यति साह्रो सुविधाभोगी चाहिँ नहुनु न, त्यो काम भएको बेला आइदिनु, कभर गरिदिनु भन्दा पनि चाहिँ तपाईँहरू भोलि के हुन्छ हुन्छ बा चाहिँ अहिले परिस्थितिले हुँदा आइएन भने कभर हुँदैन, अहिले नै गरौँ भन्ने छ। त्यसो भएको कारणले यति उहाँहरूलाई मैले राखेँ र यतापट्टि पनि गर्छौँ हामी। र मैले यहाँ स्थानीय चाहिँ टोलका साथीहरूलाई पनि भनेको छु, सम्बन्धित मान्छेहरू चाहिँ यहाँनिर वरिपरिका साथीहरूलाई पनि भनेको छु, हेरौँ हामी 8-10 जना भयौँ भने मजाले यो सक्छौँ हामी भोलि।
कति बजे हो सर ठ्याक्कै?
भोलि 8 देखि 10 बजे।
तपाईँहरूको सरसफाइ अभियानको नाम चाहिँ के हो सर?
हाम्रो धरान सरसफाइ अभियान।
यो कुनै पार्टीको होइन?
पार्टीको संलग्नता छैन यसमा।
छैन।
अगाडि हामीले पार्टीकै पृष्ठभूमि गरे तापनि हामीले धरान सफा गर्ने हो, अब जुनसुकै पार्टीले गरे पनि भइहाल्यो नि। कतिपयले हर्क
तपाईँ चाहिँ के सरसफाइ अभियान, धरान सरसफाइ अभियानको के हुनुहुन्छ सदस्य तपाईँ चाहिँ?
धरान सरसफाइ अभियानको म इनिसिएटर, पहलकर्ता, हाम्रो संयोजक मोहम्मद इस्माइल, त्यसमा सक्रिय रूपमा लाग्नुहुने चाहिँ हाम्रो खड्ग मगर, ज्ञानराज तामाङ, त्यस्तै गरी सन्त तेम्बे, त्यस्तै गरी ललित लिम्बू, त्यस्तै गरी चाहिँ हाम्रो प्रतिमा लामा, नरु लाई लगायतका 25-30 जना छौँ।
पहलकर्ता तपाईँ। हजुर। अब गीत चाहिँ राम्रो भने दोहोऱ्याएर धेरैचोटि सुनिन्छ अरे कि, अब तपाईँलाई पनि त्यो गीत जस्तै एउटा प्रश्न चाहिँ दोहोरिरहन्छ, हर्क साम्पाङको कपी गर्यो भन्छ नि तपाईँलाई यो सरसफाइ गर्दा।
होइन, कपी गरो भनौँ कि गरेन भनौँ कि त नाटक चाहिँ त्यो ढङ्गले चाहिँ नक्कल गर्यो भनौँ कि त्योसँगको सरोकारको कुरा होइन नि। यो जरुरत छ कि छैन यो सफा गर्नु? तपाईँले वस्तुगत यथार्थलाई टेकेर काम आवश्यक हो कि होइन भन्ने कुरा प्रथम हो कि कपी गर्यो गरेन भन्ने कुरा प्रथम हो? तपाईँ जतिको पत्रकारले कसैले टिका टिप्पणी गर्यो भन्दैमा यस्ता प्रश्नहरू उठाउँदाखेरि त्यो प्रश्न तपाईँ चाहिँ जुन तरिकाले त्यो ट्रेन्ड बनेर गएको छ, जुन तरिकाले भाइरल भएको छ, त्यो भाइरल तरिकाको प्रश्नहरू सोध्ने, वेटलेस प्रश्नहरू सोधेर समय बर्बाद नगर्नुहोस् त पत्रकारजी।
होइन, यो भनेपछि हर्क साम्पाङको कपी होइन यो सर?
कसरी हर्क साम्पाङको कपी हो भने कपी नै सही, होइन भने होइन सही, नक्कल हो भने नक्कलै सही, होइन भने होइन सही। त्यो ठुलो गौण कुरा हो, काम कुरा महत्त्वपूर्ण कुरा हो। यसमा आवश्यक छ कि छैन भन्नुहोस् त?
छ, यो छ।
अनि नक्कल गर्नु नगर्नु, कपी गर्नु नगर्नुको के अर्थ भयो त?
पहिला पहिला पनि सरसफाइ हुन्थ्यो, गोरेटो बाटोहरू खनिन्थ्यो सर, यसरी भिडियोहरू खिचिन्थेन। अहिले चाहिँ यो एउटा चाउचाउ बाँडे पनि भिडियोमा देखिनै पर्ने, एउटा भोलाको प्लास्टिकहरू
होइन, त्यसमा पनि अनावश्यक रूपमा धेरै देखा पर्नुपर्छ भन्ने कुरा गलत कुरा हो। तर जति होइन, अब मैले तपाईँलाई हिजो बोलाएको, भोलि बोलाएको, हिजो भन्दै रहेछु, फेरि हिजो बोलाएको भन्दाखेरि फेरि अनौठो फेरि भाषा होला।
स्टम्प बात पनि भन्छ है कतिले चाहिँ,
तपाईँलाई मैले भोलि बोलाएको हो। अहिले तपाईँले यसरी मैले खिच्न भनेर अनुरोध पनि गरेको थिइनँ।
होइन? भोलि आउनलाई भोलि सेड्युल टाइट छ।
तपाईँ यहीँ हुँदाखेरि भोलि सेड्युल टाइट छ, अब त्यो तपाईँको कुरा होला। तर हामीले अनावश्यक प्रचारबासी गर्न चाहँदैनौँ।
अब यो
धेरै विज्ञापन गर्दाखेरि पनि त्यो राम्रो हुँदैन। धेरै चिनी खायो भने तितो हुन्छ, तितो मात्र होइन, आजभोलि त सुगरै लाग्छ।
धेरै तितो खायो भने फेरि खायो भने किडनी पनि जाँदो रहेछ।
धेरै तितो होइन, किडनी पनि जान्छ, तितो धेरै खायो भने किडनी पनि जान्छ। त्यसो भएको कारणले गर्दा अहिलेको यहाँको सन्दर्भमा चाहिँ आवश्यक पर्यो, आवश्यक परेको ठाउँमा कसैले नक्कल गर्छ भने नक्कल गर्न दिनु नि, तपाईँले के फरक पर्छ? तपाईँ के टाउको दुखाइ? कसैले न चाहिँ कपी गर्यो भने कपी गर्न दिनु न, के टाउको दुखाइ?
जस्तो लाली गुराँसको फुललाई चाहिँ जबरजस्ती सयपत्री बनाएर सयपत्रीको फुललाई चाहिँ जबरजस्ती लाली गुराँस बनायो भने चाहिँ न त्यो लाली गुराँस रहन्छ न सयपत्री रहन्छ भन्छ नि सर।
लाली गुराँस पनि रहँदैन, सयपत्री पनि रहँदैन। पहिलो कुरा तपाईँको त्यो चाहिँ उदाहरणै मिलेन यहाँ, किनभने त्यो
त्यही भएर तपाईँ हर्क साम्पाङ जस्तै बन्नु खोज्दा न सन्तोष लिम्बू हर्क साम्पाङ जस्तो बन्यो, न तपाईँ आफ्नो मौलिकतामा रहनुभयो भन्ने कुरा हो।
होइन, म सन्तोष लिम्बू नै हो, होइन प्रचण्ड जस्तो पनि होइन, म प्रचण्ड पनि होइन, म हर्क साम्पाङ पनि होइन, म सन्तोष लिम्बू नै हो।
तपाईँ त सन्तोष लिम्बू जस्तै बन्नु पर्यो नि, प्रचण्ड जस्तै बन्नु खोज्नु भने प्रचण्ड बन्नुहुन्छ र तपाईँ?
तपाईँ जस्तो मिडियाकर्मीहरूले त्यस्ता चाहिँ वेटलेस प्रश्नहरू, कम्पेरिजनहरू यहाँनिर चाहिँ जुदाइदिएर चाहिँ यताको कुरा उता, उताको कुरा यता, तलको कुरा माथि, माथिको कुरा तल गरेर अब यो चाहिँदो कुरा सन्तोष लिम्बूले गरोस् कि नवीन राईले गरोस् कि जसले गरोस्, यो गर्यो नि त, यो आवश्यक पर्यो त, आवश्यक थियो त गर्यो त नि,
होइन तपाईँलाई होइन, यो यसो भन्छ क्या सर, तपाईँले जे गरे पनि अहिले हर्क साम्पाङसँगै तुलना हुन्छ कि। पहिला तपाईँ हर्क साम्पाङकै ऊ के अरे माइक बोकेर हिँड्नुभयो नि त, त्यही भएर क्या।
होइन? हर्क साम्पाङकै चाहिँ होइन क्या। अब फेरि कुरा यहाँ यस्तो चाहिँ तपाईँहरू प्रश्न गर्नुहुन्छ होइन, त्यो स्टाइलले चाहिँ राम्रो काम थियो हर्क साम्पाङको, राम्रो कामको लागि एउटा सहयोगीको रूपमा हेर्दाखेरि अब त्यो राम्रो काम भइरहन्छ नि त, त्यो हर्क साम्पाङकै पनि त होइन। मानव जाति जब यहाँ यो दुनियाँमा चाहिँ उत्पत्ति भएर आयो तबदेखि त श्रम अभियान सुरु भएको छ, श्रम संस्कार सुरु भएको छ। हर्क साम्पाङै श्रम चाहिँ ले सुरु गरे भन्ने त होइन नि त। तपाईँहरूको बुझाइ नै गलत छ क्या यहाँ। उहाँ श्रम अभियन्ता हो, उहाँ एकजना इनिसिएटर हो क्या। त्यस्तै सन्तोष लिम्बू पनि इनिसिएटर हो। भोलि नवीनले सुरु गर्यो भने कपी गरेको होइन क्या, त्यो पहल गरेको क्या। तपाईँहरूको दिमागमा के थुप्रेको छ अचम्म लाग्छ मलाई त। यो तरिकाले बुझ्न चाहिँ त्यो यो तरिकाले बुझ्न पहल प्रयत्न गर्नु न, कोसिस गर्नु न।
सर धरानको समसामयिक राजनीतिको बारेमा के तपाईँको टिप्पणी छ?
समसामयिक राजनीतिको बारेमा मेरो टिका टिप्पणी म बबुरुको के हुनु र छैन, छैन
केही छैन है। धरानमा अहिले जसरी मेयर घोषणा गरेर विजय उत्सव मनाइरहेका छन्,
होइन। त्यो ठिक छ त, विजय उत्सवै मनाउने भने त अब त्यो
अनि फेरि मिसाइल खसाइदिएर विजय उत्सव नि ध्वस्त पनि पारिदियो एउटा टिमले, फेरि खसालिदियो, स्ट्याटस लेखिन्जाल बनाइदिए।
मिसाइलै खसालिदियो। ए त्यो सामाजिक सञ्जालले मिसाइल होला होइन, के भौतिक मिसाइल त छैन नि त।
अब अहिले त त्यही चल्दो रहेछ, अल्गोरिदम र सोसल मिडिया त अहिले मिसाइल जस्तै भएको छ नि।
होइन, इरानले अमेरिकासँग जुन तरिकाको अहिले आज 90 डेजको चाहिँ जुन एउटा युद्ध चलिरहेको छ, नेरो नेरोमा चाहिँ हर्मुस, स्ट्रेट अफ हर्मुसलाई खोलेर मिसाइल चाहिँ जुन तरिकाले इरानले खुल्याम रूपमा चाहिँ त्यो शान्तिपूर्ण तरिकाले गर्न पाए तापनि एउटा मिसाइल शक्तिको रूपमा इरानलाई देखा पर्नु हुँदैन भनेर अमेरिकाले होच्याइरहेको परिस्थितिमा अचानक चाहिँ डोनाल्ड ट्रम्पको आदेशमा चाहिँ अस्तिको दिन चाहिँ वार्ताकै चाहिँ दौडानमा युद्ध चाहिँ बम हानिदियो। त्यतिखेर हिजो मात्र हो इरानले चाहिँ मिसाइल, भौतिक रूपमा मिसाइल, जवाफी मिसाइल दिएको छ होइन। त्यहीसँग तुलना गर्ने हो भने अब मलाई त यहाँको त मिसाइल के छ मलाई थाहा छैन। इरानले चाहिँ अमेरिका विरुद्ध चाहिँ अमेरिकाको त्यो सैन्य चाहिँ अखडामा मिसाइल चाहिँ हान्दैछ। त धरानको मेयरको सधैँ यति साह्रो हल्ला खल्ला गर्नुपर्छ भन्ने मलाई लाग्दैन। किन एउटाले विजय प्राप्त गरे झै तरिकाले चाहिँ धरानका पूर्व मेयरले चाहिँ श्रम अभियन्ता मित्रले जुन तरिकाले घोषणै गर्दा यत्रो साह्रो हल्ला खल्ला गर्नु के जरुरत पर्छ? अर्कोले मिसाइलै हान्यो भनेर हल्ला खल्ला गर्नु किन जरुरत पर्छ? मलाई त्यस्तो लाग्दैन। तर इरानले चाहिँ अमेरिका विरुद्ध चाहिँ अमेरिकाको चाहिँ विश्वको सुपर पावर भनिएको एउटा चाहिँ शक्तिलाई डोनाल्ड ट्रम्पको चाहिँ टुकुरीमाथि ब्यालिस्टिक मिसाइल आक्रमण भौतिक रूपमा गरेको भन्ने चाहिँ मैले समाचार सुनेको छु।
जसरी सर हर्क साम्पाङज्यूले, माननीय हर्क साम्पाङले चाहिँ उहाँको पार्टीको केन्द्रीय श्रमदाता भन्नुहुँदो रहेछ, सदस्यलाई कारवाही नै गर्नुभयो। अनि उहाँले जसलाई मेयर बनाउने भनेर चर्चा थियो उहाँलाई चाहिँ पछि ब्याक हटाउनु भएको छ। धरानमा माटोको अवस्था कस्तो रहला सर यो मेयरको चुनाव
होइन, मलाई के लाग्छ भने नि, पहिलो कुरा धरानका मेयर हर्क साम्पाङलाई टिका टिप्पणी गर्ने सन्तोष लिम्बू भनेर चिनिएको भनेर तपाईँ जस्तै मिडियाहरूले गरे हो होइन। म त खासै त्यसरी चिनिन चाहने मान्छे होइन। म यसरी नै काम गर्ने, धान रोप्ने, सरसफाइ गर्ने, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भएका विकृत विसङ्गतिमा आवाज उठाउने, त्यति मात्र होइन, आवश्यकता पर्यो भने चाहिँ जनताको आवाज उठाउनका लागि अग्रसर हुने, आफै भौतिक रूपमा मानसिक रूपमा मन वचन र कर्मले अग्रसर हुने व्यक्तिलाई तपाईँहरू हर्क साम्पाङ भन्नुहुन्छ, कहिले कहिले के भन्नुहुन्छ।
भन्ने यो विषयमा तपाईँको टिप्पणी छैन केही पनि?
मेरो टिप्पणी त्यस्तो अब तपाईँलाई
यो हर्क साम्पाङसँग जोडेको होइन नि सर, अहिले त यो त नयाँ तरिका पनि अपनाएको देखिन्छ क्या, नयाँ दलहरूले अगाडि नै घोषणा गर्ने।
होइन, नयाँ तरिका प्रणाली, यो प्रणाली ठिक छ, तर हर्क साम्पाङको मैले तपाईँहरूले भने चाहिँ कोअर्डिनेसन, कोअपरेसन र डिप्लोमेसी भन्ने कुरो चाहिँ मैले सुरुदेखि भन्थेँ क्या म। त्यो चाहिँ पूर्ण गहतराजलाई कारवाही गरेछ, त्यो तरिका हो त नि, साङ्गठनिक तरिका त्यसलाई भन्छन्।
अब यति भनेपछि मलाई आशीर्वाद दिन्छन् होइन, त्यो आशीर्वाद दिँदाखेरि
त्यसो पार्टीहरूमा अनुशासन कमिटी हुन्छ सबैको होइन?
अनुशासन कमिटी हुन्छ नि त। मैले तपाईँलाई भनिहालेँ त, तपाईँले नयाँ स्टाइल भन्दै नयाँ स्टाइल भन्दै
यो तपाईँहरूको पार्टीमा कारवाही गर्ने तरिका स्टाइल चाहिँ के हो पुरानो दलहरूको चाहिँ?
अनुशासन कमिटी हुन्छ। पुरानो दल पनि नभनौँ न त, साङ्गठनिक पद्धति चाहिँ के हो भनेर सोध्नु न।
ल त्यही
तपाईँ पुरानो दल भनेर यहाँ फेरि हैरान लाउनुहुन्छ। त्यो पुरानो दलको कुरा अहिले साङ्गठनिक कुरा पद्धति प्रक्रिया पद्धति के हो भनेर सोध्नुभयो भने तपाईँ
तपाईँहरू त त्यो त म्याद गुज्रेको औषधि जस्तै भएको पार्टीहरूको पद्धति चाहिँ के थियो सर?
फेरि तपाईँले त्यस्ता कुराहरू गर्नु अहिले जुन तरिका म्याच गुज्रेका औषधि जस्तै भनेर तपाईँले अपमानित गर्ने चाहिँ यहाँ स्थापित लोकतान्त्रिक गणतन्त्र ल्याउने पार्टीहरूलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र को दिवसको शुभकामना लेख्दै सामाजिक सञ्जालमा चाहिँ टाङ्दै तपाईँले चाहिँ म्याद गुज्रेको भनिदिने, यो सुहाउँछ तपाईँ जतिको मान्छेलाई?
जो तपाईँहरू म्याद गुज्रे त्यो हर्क साम्पाङले जसरी कारवाही गर्नुभयो स्टाटसबाटै, मित्र परिवारलाई पनि गर्नुभयो, अहिले गजराजलाई पनि गर्नुभयो, त्यही माथि दलितहरू पर्नुभयो उहाँहरू दलित।
ठिक छ, यो मैले तपाईँको प्रश्नमा आएँ म, तपाईँले भनेको कुरा ठिक छ होइन? तपाईँले भनेको कुरा नि, तपाईँले भनेको कुरा मेयरहरूको चाहिँ स्थानीय सरकारका प्रमुखहरूको, उपप्रमुखहरूको, त्यति मात्र होइन प्रदेश सांसदहरूको, प्रदेशको मुख्यमन्त्रीको चाहिँ नयाँ ढङ्गले अगाडि नै घोषणा गरेर जाने कुरा चाहिँ त्यो राम्रो कुरा छ। त्यो हर्क साम्पाङले गरे तापनि, घन्टीले गरे तापनि, तपाईँहरूको भाषामा खरानी ग्याङले गरे तापनि होइन, त्यो ठिक छ। तपाईँहरूले त भाषा चाहिँ प्रयोग गरिराख्नु भएको छ, म त हेरिरहेको छु। अब कमेन्ट लाइक कमेन्ट नगरे तापनि होइन, बेला बेलाको चाहिँ मनले खुस भयो भने त्यो पनि गरौँला, गर्दैछु पनि होइन। तर तपाईँहरूको त्यो भाषामा घन्टी ग्याङ खरानी ग्याङ जुनसुकैले गरे तापनि त्यो त ठिक छ नि त। तर तपाईँलाई केन्द्रीय सदस्यलाई उसलाई थाहा नै बिना फेसबुक स्ट्याटसबाट च्वाट मारिदिएपछि चाहिँ कुन चाहिँ साङ्गठनिक पद्धति हो? त्यो त भएन होला। त्यो कुरो चाहिँ अलिकति सच्याउनु पर्ला कि
यसो पनि भन्न थाल्यो, उत्तर कोरियाको किम जोङ चाहिँ धरानमा जन्मेछ पनि भन्न थाल्यो सर।
होइन भन्छन् त्यो त। अब भोलि उत्तर कोरियाको भन्ला, भोलि गएर चाहिँ जर्मनको हिटलर पनि धरानमै जन्म्यो भन्लान्, त्यस पछाडि इटालीको मुसोलिनी पनि धरानमै जन्म्यो भन्लान् होइन। त्यति मात्र नभएर अहिलेसम्म त उत्तर कोरिया भएछ, सुरुमा चाहिँ केपी ओलीको अर्को रूप रहेछ हर्क साम्पाङ पनि भने होइन। अब त्यो त के भन्छन् भन्छन्, अब त्यो भन्नेलाई भन्न दिनुहोस् होइन। अब मैले त भने जर्मनको हिटलर धरानमै जन्मियो भनेर भन्न थाल्यो भने चाहिँ खतरा हुन्छ त्यो चाहिँ फेरि होइन। त्यो चाहिँ अब हर्क साम्पाङ मात्र होइन, अब काठमाडौँ झापा 5बाट जितेका नेपाल सरकारका अहिलेका प्रधानमन्त्री भनिएका पनि फाँसीवादी बाटोतिर अगाडि बढिरहेको छ भनेर भन्दाखेरि धरानमा मात्र होइन, फेरि काठमाडौँको चाहिँ झापा 5बाट जितेको केपी ओलीलाई हराएको त्यहाँ पनि फाँसीवादी चाहिँ हिटलर मुसोलिनी पनि जन्मे भनेर भन्न पनि बेर लाउँदैन। त्यो त अब कमेन्ट गर्नेलाई भन्नेलाई भन्न दिनु न, त्यो चाहिँ सत्य तथ्य चाहिँ के हो भन्ने कुरो चाहिँ विश्लेषण गर्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरा हो क्या।
सुन्नु न सर, सर्वोच्च नेता भनेर पार्टीमा उहाँ घोषित हुनुहुन्छ हर्क साम्पाङज्यू। जस्तो मित्र परिवारलाई पनि स्ट्याटसबाटै कारवाही गर्नुभयो, केन्द्रीय उपाध्यक्ष पूर्ण गजराजलाई पनि, एउटा काठमाडौँको अस्ति बैठकमा के पुन मगरलाई पनि त्यसरी नै कारवाही गर्नु।
अनि अर्को एकजना पनि अरे कसले तपाईँले भन्नु गर्नुभयो अरे। अब त्यो उहाँको शैली छ, उहाँको क्रेज
आशा लामालाई किन उपाध्यक्ष राख्यो नसोधिकन भन्दाखेरि हलबाटै निकालिदिएर राजीनामै गराए होइन।
होइन,
यो शैली त सर असाध्यै, यो के शैली भन्यो सर यसलाई? यो कुनै पार्टीमा देखिएको थिएन भन्छ अहिलेसम्म नेपालमै पनि क्या।
त्यसलाई अब नराम्रो शब्दमा भन्दा व्यक्तिवादी शैली हो होइन। म नै हो सर्वेसर्वा, म नै हो विधान, म नै हो कानुन, म नै हो सबै थोक भन्ने एउटा चाहिँ एउटा तरिका हो त्यो। अनि त्यसले गर्दा पार्टी चल्दैन। अब पार्टी चल्दैन भने पनि अब अहिले ट्रेन उहाँकै छ क्या। अब तपाईँले धेरै कमेन्ट नगर्नुहोस्, धेरै तपाईँको बाटो भएर चाहिँ वस्तुगत यथार्थ विश्लेषण गरे पनि तपाईँ तलै हो क्या, किन ट्रेनले त खिचिदिन्छ। त्यस्ता मान्छेहरूको बाहुल्यता छ क्या त्यहाँ, सत्यको बाहुल्यता त छैन। एमिली डिकिन्सनले एउटा अङ्ग्रेजी शब्द भनेका छन्, मच म्याडनेस
कुनै बेला के सर, कुनै बेला केपी ओलीसँग हात मिलाउनलाई मान्छेले लाइन लाग्थे, अहिले हात मिलाउनु नपरे हुन्थ्यो भन्छ।
लाग्थे हुन्थ्यो भन्छ नि।
कुनै बेला प्रचण्डलाई
अहिले चाहिँ म एउटा चाहिँ तपाईँलाई इङ्ग्लिस चाहिँ एउटा statement I will tell you, I will raise here.
please
Much madness is divinest sense अरे क्या। Much madness is divinest sense. Much madness भनेको धेरै पागलपन पनि महत्त्वपूर्ण कुरा भएर आइदिन्छ समय परिस्थितिले गर्दा। एमिली डिकिन्सन अमेरिकन कवि होइन। अब तपाईँले कारवाही त गर्नुभयो नि, त्यो कारवाही गर्नु पूर्ण गहतराज लगायत पार्टीका साथीले केन्द्रीय सदस्यबाट कारवाही गरेर एउटा व्यक्तिले कारवाही गरेर गर्नु भनेको चाहिँ एउटा पागलपन, त्यो पागलपनको चाहिँ क्लाइमेक्सको नमुना हो क्या त्यो। तर तपाईँ बोल्न सक्नुहुन्छ अहिले? त्यही हो पार्टी पद्धति। अब पार्टी पद्धति नै त्यही भयो क्या अब श्रम संस्कृति पार्टीको। अब तपाईँ के गर्नुहुन्छ त? तपाईँ रोइलो गरे तापनि अब त्यो चाहिँ धेरै दिन कति दिन टिक्छ? अब तपाईँले पुरा पार्ट भनेको कुरा सम्झिन्छु म, कति दिन टिक्छ त्यो चाहिँ हेरौँ न। तर तपाईँले भनेको कुरा सत्य असत्य हो भन्ने कुरो त अब तपाईँको पक्षमा 10 जनाले निर्णय गर्नुपर्ने छ भने मज म्याडनेस त्यस्तो चाहिँ तरिकाको जुन निर्णय गर्ने तरिकाको पछाडि 8 जना छ, पार्टी पद्धति सङ्गठनको पछाडि 2 जना छ। के गर्नुहुन्छ तपाईँ? एक्लो बृहस्पति
झुट्टा।
झुटा होइन, यही कुरा होइन। लोकतन्त्र पनि घरिघरि यस्तो भएर आइदिन्छ। त्यसो भएकाले धरानको सन्दर्भमा श्रम संस्कृति पार्टीका सर्वोच्च नेता भनिएको तपाईँकै शब्दलाई सापट निन्दा गरिएका हर्क साम्पाङको सन्दर्भमा एक्लो बृहस्पति झुटा।
समय र संवादको लागि धन्यवाद सर।
तपाईँलाई पनि धन्यवाद।